ठुलो आउने याकै हो।
उयो सेतो पनि याक हो? ए यिनीहरू जुत्छ भएको छ क्या?
हजुर सेतो। यो चाहिँ डी हो, यो बानी भएर नि।
कति वर्षको भयो?
म अहिले 29 वर्ष पुग्यो अहिले। हजुर हजुर 30 पुगेको छैन, त्यही 38 29को बिचमा चाहिँ।
29 पुग्नुभयो? 30 पुग्नु भएकै छैन? कन्फ्युजन हुनुभयो अलिकति। ए 29 वर्ष भयो। यो तपाईँसँग अहिले यस्तो याक चाहिँ कतिवटा छ ठुल्ठुलो यस्तो खालको?
यस्तो खालको धेरै छ साह्रै, लगभग यहाँतिर चाहिँ लगभग 30-35वटा छ।
ए यो चाहिँ बोलाउने भाषा?
हजुर यो चाहिँ यसो गरेपछि चाहिँ आउँछ क्या, छो गरेपछि चाहिँ।
तपाईँको यो चाहिँ चौरी होइन?
हजुर यो चौरी,
यो चौरी, यो आउँदै गरेको याक, यो भाले कि पोथी?
यो आउँदै गरेको याक, यो या भाले हो त्यो, यो हरियो याक चाहिँ।
ए भनेपछि याक चाहिँ पोथी हुन्छ कि हुँदैन?
याक डी हुन्छ पोथीमा।
डी हुन्छ। त्यो हामीसँग छ कि छैन?
हजुर हजुर त्यो अहिले छ, उहाँ तल आउँदैछ।
ए उयो तल्लो हो, ऊ फर्किँदै गरेको।
हजुर त्यो तल्लो, हजुर त्यो तल्लो पछाडि धेरै आउँदैछ।
ए याकको पोथीहरू डी भन्नुहुन्छ।
हजुर हजुर डी भनिन्छ हामी।
यो चाहिँ याक, यसले तपाईँलाई चाहिँ चिनेर बजाउँदैन, हान्दैन।
यो चाहिँ याक हान्दैन यो, याक मात्रै।
30-35वटा छ है यहाँ याक मात्रै।
डी त धेरै छ
उयो त्यो पनि याक होइन, त्यो ठुलो आउने ए डी हो त्यो चाहिँ।
यो। हजुर हजुर हान्दैन यसले हान्दैन, यो केही गर्दैन, नुन दिने बानी हातमै खान्छ नि।
त्यसले हान्छ कि हान्दैन हामीलाई? यसले? ए ल हातमै पोखिन्छ होला, आरीमा हालिदिउँ कि के गरौँ यिनीहरूलाई, कसरी दिउँ?
हजुर हजुर खासै यिनीहरू त हातमै दिने बानी हो कि होइन,
ए ऊ त्यो ठुलोलाई दिन हान्छ कि हान्दैन त्यसले?
त्यसले चाहिँ अलिक हान्न खोज्छ।
त्यसले अलि हान्नु खोज्छ।
हजुर हजुर तिनीहरू आउँछ यहाँ नुन लगाएपछि आउँछ।
ल यिनीहरू त भागे त, हामी अलिक साइड लागौँ, हामी नुन भुइँमा राखिदिनुपर्छ। ए
यहाँ ढुङ्गा छ, चोस चोस ल चोस।
ढुङ्गामा। ए यिनीहरूलाई अरू खानेकुरा चाहिँ दिनु पर्दैन भाइ,
यिनीहरू पर्दैन, खालि नुन हो यिनीहरू।
खालि नुन।
हजुर हजुर हुन्छ सर, त्यहीँ बस्नु तपाईँ।
म कता भागौँ? यसले मलाई पुरा घोरिएर हेर्दैछ त, बजाउँदैन?
हान्दैन त्यसले, केही गर्दैन।
उता जा, नुन खान जा। यो पनि याककै पोथी हो,
याककै पोथी हो यो, भाले हो यो चाहिँ, यताको चाहिँ पोथी सबै।
यो भाले यताको चाहिँ।
हजुर हजुर
यहाँ पनि दिने बेला भयो, यहाँ चाड्दैछ।
यसलाई चाहिँ डी भन्छ क्या पोथीलाई चाहिँ।
यो चाहिँ डी है। ए यिनीहरूलाई ठाउँ ठाउँमा यो दिने गरेको छ।
हजुर हजुर
ए यो यसलाई नि जस्तो मानौँ न, अब ऊ त्यो नुन चाट्दै गरेको याक छ नि, त्यसलाई किन्नु पर्यो भने कति पर्छ?
हजुर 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 लगभग यतिलाई लगभग यहाँ यो हरियोलाई चाहिँ 50-60 हजार भन्छ।
50-60 हजारमा आउँछ है।
हजुर यो तल सबैभन्दा ठुलो हेब्बीलाई त 1,10,000 सम्म पर्छ।
त्यो ठुलोलाई किन नुन खानु खोजेन?
त्यो हिजो अस्ति भर्खर खाएको, त्यही भएर अलिक अगाएको छ।
ए कति कति दिनमा दिनुहुन्छ यिनीहरूलाई?
यो त्यही हप्ता दिन 5 दिन यहाँ नुन खानु बानी भएर चाहिँ यहीँ आउँछ क्या नुन खानु, त्यही भएर खाइबस्छ नुन।
ए त्यसले चाहिँ खासै ऊ त्यो तलबाट आउँदै आएन नि तल नि, त्यही खाँदैछ।
तिनीहरू त्यहाँ त्यही खाँदैछ तिनीहरू त्यो। हजुर हजुर
अनि यसरी पाल्दा फाइदै हुन्छ?
एकदम फाइदै हुन्छ नि यो चाहिँ आउँछ।
यो कसरी फाइदा लिनु यिनीहरूबाट? अब
यो यिनीहरूको त्यो बाछा बाछी आउँदा पनि हुन्छ, यिनीहरूको घिउ छुर्पी बनाउँदा पनि भइहाल्छ।
बाछा बाछी जस्तो उयो नुन खाँदै गरेको यताको बाछी छ नि मासिरको, त्यो बाछीलाई कति पर्छ त?
हजुर हजुर 40,000 भन्छ यतिको बाछीलाई।
40,000 भन्छ है।
हजुर 40-50 हजार हेरी हेरी भन्छ।
अनि तपाईँहरूले मिलेर यो याक पालेको देख्दा त मलाई पनि पो पालौँ पालौँ पो लाग्यो त, एउटा डी बनाउने कि क्या हो मलाई?
पाल्नुपर्छ नि तपाईँ पनि, अब हाम्रो यो फालेलुङ चौरी पालनमा चाहिँ लाग्नुपर्छ तपाईँ पनि होइन, एउटा दुईवटा डी पालेर।
हजुर यो जस्तो अब डी भनेको चाहिँ पोथी, यसको बढी पोथी पालिन्छ कि भाले पालिन्छ?
हजुर पोथी डी भनेको चाहिँ बढी पोथी पाल्छौँ हामी चाहिँ।
बढी पोथी पालिन्छ।
भाले यो याक चाहिँ थोरै थोरै मात्रामा।
ए यो चाहिँ अलि आक्रामक पनि हुने रहेछ नि त नि।
हजुर हजुर
ए यो भाले र पल्लो पोथी चाहिँ कुस्ती खेलेका अस्ति लडाइँ गरेको, भालेले खेदाइगयो होला नि त्यसलाई त
लडाइँ गरेको भाले भाले पनि यो पर्छ, याक याक चाहिँ पर्छ, यो खतरा पर्छ, 3 दिन 4 दिनसम्म पर्छ फाइट।
पर्छ। ए लडाइँ गरेको गरे।
हजुर लडाइँ गरेको गरेको
अनि त्यति बेला आफूले देखिएन भने त मारामार पनि गर्छ होला नि?
कति त मारामार गर्छ नि लड्दै गर्दाखेरि।
गर्छ है।
हजुर
अनि तपाईँ चाहिँ अनि के के गर्ने हो? ट्रेकिङ व्यवसाय पनि गर्ने, अनि यसरी अब याकहरू पनि पाल्ने?
म त त्यही हो, अब यसो अफ सिजनको बेलाखेरि ट्रेकिङ गर्ने, सिजनको बेलाखेरि चौरी पाल्ने हो आफ्नो चौरी।
चौरी पाल्ने। कति बनाउने अब चौरी?
अब मेरो सोचे चाहिँ अब 100-150वटा बनाउने योजना छ।
चौरी गोठ राख्ने।
हजुर पुरै राख्ने योजना छ।
आफ्नै देशमा गरेको धेरै राम्रो हुन्छ जस्तो लाग्यो कि म चाहिँ आफ्नै गाउँठाउँ, विदेश चाहिँ खासै ठिक लागेन मलाई चाहिँ, पहिला गइएन।
विदेश जाउँ जस्तो लागेन? पहिले पनि जानु भएन? पढाइ चाहिँ कति पुर्याइयो?
पढेँ त म धेरै नपढेको, म 2-3 क्लास मात्रै पढेको, सानैदेखि चौरी पालनमै म रहर लागेको।
अनि छोडियो? सानैदेखि चौरी पालनमा है।
हजुर
ठिक छ, ठिक छ। अब यो तपाईँको यो व्यवसाय पनि होइन, तपाईँको अब पर्यटन व्यवसाय होइन, अथवा तपाईँ टुरिस्ट गाइड, अनि अब यो याक व्यवसाय, यो कुरा पनि अब रहेछ।
हजुर हजुर हजुर
खुसी लाग्यो तपाईँसँग भेटेर है।
हजुर, हस्, धन्यवाद।
ल, समय दिनुभयो, धन्यवाद। ल, लुगा पसलको सामान आयो,
होइन, यो ट्रेकिङ।
ट्रेकिङको लुगा। कहाँ जाँदै गर्नुभएको नि?
हामी फालोट।
फालोट।
हजुर,
कतिजनाको टोली आउँदैछ?
हाम्रो त पुऱ्याएर आएको।
यो पुर्याएर फर्किँदै गर्नुभएको अब?
हामी फर्किएको। हजुर
ए, घर जाँदै गर्नुभएको?
हजुर
फालोटबाट यता जानुभएको थियो?
हजुर, हिजो थोकुम।
ए, त्यो पर एकजना भाइ भेटिरहेको थिएँ, तपाईँको टोलीको हो?
अहिले जाँदै गरेको
गोरे गोरे भाइ छ, त्यहाँ बसिरहेको छ।
यो कम्पनीको।
ए, कम्पनीको।
हजुर, हामी यस्तै लोकल क्याम्पिङ।
तपाईँहरू चाहिँ? ए, क्याम्पिङ हो।
हजुर,
ए, कति वर्ष भयो यस्तो काम गर्नुभएको?
मोटामोटी भर्खरै हो।
घर चाहिँ कहाँ?
मेरो त यता रिम्बिक हो,
रिम्बिक, सिक्किम, इन्डिया भनेपछि वेस्ट बेङ्गल पर्छ रिम्बिक।
होइन इन्डिया। हजुर हजुर,
ए, आज घर जाँदै गर्नुभएको अब?
आज चाहिँ
अब कति घन्टा पुग्नुहुन्छ?
लाग्छ नि हौ हामीलाई त निकै।
निकै लाग्छ है।
हजुर, भोलि चाहिँ पुगिन्छ।
आज पुगिँदैन?
आजसम्म दिन,
ए, के दिन के दिन भन्नुभयो?
आजसम्म दिन बसेर। हजुर, भोलि आजसम्म दिन।
होइन, आज कहाँ बस्नुहुन्छ? सम्बन्धिन। ए, तपाईँले चाहिँ टुरिस्टहरू कतिजना लिएर जानुभएको थियो उता?
हिजो 7 जना
हजुर, 7जना। आज उनीहरूलाई पुर्याएर अनि अहिले एक्लै
छ साथीहरू पछि छ नि त।
आउँदै हुनुहुन्छ?
हजुर,
ए ल, अब यहाँबाट चार राति कति बेर लाग्ला लुगा?
चार हाते यहाँबाट उँभो यता यता जानु पर्यो है।
यता यता चार राति त्यो पर थाहा छैन तपाईँलाई? ए ए ल ल लुगा ल है, ल thank you.
त्यस्तै हामी त्यो जग्गा त थाहा छैन। हुन्छ हुन्छ हुन्छ, तपाईँ कहाँबाट आउनु?
ल, नाम भनिदिनुहोस् न।
मेरो अर्जुन लिम्बू।
अर्जुन के? अर्जुन लिम्बू। ए, म चाहिँ बिर्तामोडबाट आएको, म फालोट पुगेर आएको।
हजुर,
जाँदा साथीहरू थियो, आउँदा चाहिँ यहाँ तलसम्म साथी आउनुभयो, अनि उहाँ फर्किनु हुने भएर म चाहिँ यता।
ए तपाईँ ट्रेकिङमै आउनुभएको होला?
म त आफ्नै स्वरमा हिँडेको, मैले चाहिँ ब्लग गरेँ आज, हिजो र आज।
ए हुन्छ, धन्यवाद।
ल है लुगा, ल हस्, ल ओके, ल thank you. ओह नमस्ते, म फालोट पुगेर आएको। फालोट अहिले यहाँबाट देखिँदैन, यो बिचमा छु। यो के भन्ज्याङ पो भन्नु थियो तल, त्यो पनि भुलेँ मैले। चाहिँ यता पर हिमालहरू हेर्नु न, कस्तो स्वर्गीय आनन्द हुने ठाउँ के, कति आनन्दको ठाउँ छ यो है। म चाहिँ घुमेँ, तपाईँहरू घुम्नु होला होइन। यो सम्बन्धी फालोट जाँदाखेरि चाहिँ हामी चारातेबाट फालोट जाँदाखेरि बिचमा कुन कुन ठाउँ पर्छ, कस्तो कस्तो ठाउँ पर्छ भनेर सबै कुरा मैले चाहिँ भिडियोमा समेटेको छु होइन। माझाघरे मेरो च्यानल तपाईँहरूलाई थाहा छँदैछ, त्यहाँ चाहिँ तपाईँहरूले भिजिट गर्नुभयो भने धेरै कुराहरू मैले समेट्ने कोसिस गरेको छु, देख्नुहुनेछ होइन। र अर्को म यो यता पछाडिको देखिहाल्नुभयो उकालो। अब म जाने ठाउँ चाहिँ म देखाउँछु ल। यो ठाडो उकालो छ नि, यस्तो उकालो चाहिँ लगभग अब मैले 2 घन्टा जति तय गर्नुपर्छ। मैले बाटो देखिसकेको छु, त्यो हुँदाखेरि म अब त्यता लाग्दैछु। म यो तलबाट तपाईँले पछाडि देख्नुभयो नि, तल त्यताबाट आएको म। अब जाने यतामाथि उकालो, यहाँ चाहिँ धेरै टुरिस्टहरू पनि आइरहनु भएको छ। यता चाहिँ ट्रेकिङ धेरै गर्नुहुन्छ। अब उहाँहरू कहाँदेखि आउनुभयो हो, उकालो यस्तो छ, देखिरहनु भएको छ। यो उकालोमा म हिँड्दैछु। हजुर आइयो। हजुर होइन, उसलाई म छोडिदिएँ। आज त म मेरो गाडी यहाँ पर होटलमा छ।
थोकुममा
होइन, यहाँ चाराते। हेलो, ल कहाँसम्मको यात्रा?
आज हामी फालोट।
फालोट? कहाँनिरको फालोट?
म परतिर। हजुर।
ए, फालोटसम्मको यात्रा।
ऊ बहिनी रहेछ, प्रमुखको बहिनी रहेछ हौ।
ए यो ए ल कहाँसम्मको यात्रा भन्नुभयो?
आज हामी बेङ्गल
अब यता कहाँ जाने? बेङ्गल?
माथि मल छन्, मलबाट सेट्यो यतै त्यो ओह्रालो फेरि।
ए हजुर, भाइ कहाँ जाने आज?
म चाहिँ साबरग्राम हो।
ए हो, कति बेला फर्किने कि?
म अब 2 घन्टा पछाडि
2 घन्टा पछाडि। ए ल नमस्ते, कहाँदेखि आउनुभयो?
थोकुम भ्याली नै।
हेलो, हामी सन्दकपुरबाट फर्केको।
कहाँदेखि आउनुभयो? ए सन्दकपुरबाट फर्किँदै हुनुहुन्छ? ए हस् हस् ल, thank you, हस् बाई बाई। ल ल उहाँहरू जानु भइसक्यो, म चाहिँ अब यहाँबाट उकालो, यो घनबसियाको उकालो छ है यो। तपाईँहरूलाई मैले चाहिँ सबै देखाउँ भनेर नि। यो चाहिँ अब यता पारितिर गाउँहरू होइन। म बसेको ठाउँ चाहिँ अस्ति आउँदा बसेको ठाउँ चाहिँ त्यो तल यहाँबाट देखिँदैन होला सायद, त्यो ठाउँमा बसेर आएको म। अनि यतापट्टि यो अब हिम श्रृङ्खलाहरू हेर्दै होइन, यो लोकेसन हेर्दै चट्ट आएको। यहाँ यसरी चाहिँ टुरिस्टहरू होइन हिँडिरहनु भएको हुन्छ। अब म आएको चाहिँ डाँडाहरू, यस्ता डाँडा चाहिँ गोटा बिसेक डाँडा कटेँ होला मैले। अनि त्यस पछाडि म चाहिँ मलाई बाटो देखाउने भाइलाई मैले बिच बाटोमै अब उहाँको एउटा इमर्जेन्सी काम पऱ्यो, अनि म देख्छु म सक्छु भनेर म आएको। अब यो घनघोसियाको उकालो चाहिँ म चढिरहेको छु। यो निकै अप्ठ्यारो बाटो छ होइन। र मलाई बाटोमा आउँदा पनि धेरैजनाले भन्नुहुन्थ्यो त्यहाँको मौसम, लोकेसन के कस्तो छ, बाटोहरू कस्तो छ भनेर। अनि साँच्चै बाटोको कुरा चाहिँ ऊ त्यो माथिबाट चाहिँ बाटो यस्तो घुमेर जान्छ उता होइन, यहाँ तल देख्नुभयो नि त्यो, त्यहाँ निस्किन्छ बाटो चाहिँ। तर यो चाहिँ अब पैदल यात्रा गर्दा चाहिँ, ट्रेकिङ गर्दा चाहिँ यो सर्टकट रुटहरू पनि अब यहाँ पहिल्याउनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ यो बाटोबाट आज निस्किएँ। म चाहिँ अब होइन यो बाटो सर हिँडेर हेरेर घुमेर फालेलुङ, फालोट, तिन सिमाना, नेपाल र नेपाल, वेस्ट बेङ्गल र सिक्किम। सिक्किम पनि एउटा राज्य थियो, त्यो चाहिँ भारतमा विलय भएको हो। ल्यान्डोप भन्नेले चाहिँ विलय गरायो भन्नुहुन्थ्यो होइन। अब इतिहास त त्यति साह्रो थाहा छैन, तर यो मेरो आजको चाहिँ नितान्त सोलो भ्लग भन्दा हुन्छ है। अब कस्तो भने मैले तपाईँहरूलाई चाहिँ भ्लगहरू अनि एग्रिकल्चरल भ्लगहरू निर्माण गर्ने भनेरै म यता आएको। र म अर्को कुरा देखाउँ तपाईँलाई। ऊ त्यो बाटो छ नि, त्यो चाहिँ यो चाहिँ इन्डियातिरको बाटो है। यो तपाईँ के रहेछ भने इन्डियाको बाटो अनि ठ्याक्कै सिमाना होइन। धेरै ठाउँमा त मैले तपाईँलाई मेरो भिडियोमा देखाएको छु होइन, तपाईँहरूले पनि हेर्नु भएको छ। अब यो ठ्याक्कै म सर्टकट बाटोमा उक्लेँ, सर्टकट बाटो प्रयोग गरेर यो चाहिँ ब्रिटिसको पालामा बनेको बाटो। यो बाटोमा सवारी साधन चलाउनु चाहिँ अत्यन्तै कठिन छ, कठिन हुन्छ होइन। त्यो कुरा चाहिँ अब बाटोको अवस्था तपाईँहरूले हेरिहाल्नुभयो। म चाहिँ अब यी सुवा सुवा गर्दै फर्किँदैछु। हा ल म आएको ओह्रालो है यो उकालो, ओ तलबाट आएको यताको बाटो होइन। अब म तपाईँलाई यो बाटो देखाउँदैछु। मैले जाँदा फालोट जाँदा देखाउन छुटेको ठाउँहरू होइन, त्यो ठाउँहरू पनि सकेसम्म समेट्ने प्रयत्न गरेको छु। अब यो उकालोमा हिँड्दा म बोलेको मेरो बोलीभन्दा चाहिँ सासै अब ठुलो सुवासुवा गरिरह होला, अन्यथा नलिकन हेरिदिनु होला। म थोरै गाउँको दृश्य देखाउँ।
यो लु म आएको बाटो। यस्ता डाँडा त नि यो तपाईँले पल्लो छेउमा त्यो सेतो बादलदेखि ओरतिर घाम नलागेको डाँडा देख्नुभयो नि, म त्यहाँबाट आएको है। अनि यो इन्डियाको भाग सबै, यता नेपालको भाग हो, तल चौरीहरू चरिरहेको छ होइन। यो जुम गरेर देखाउने प्रयत्न गर्छु म। यहाँ कता गयो चौरी हरायो, देखिरहेको छु तल चौरीहरू छ। अनि यतापट्टि हेर्नुहोस्, यो ठाउँमा चाहिँ अहिले के पनि भएको रहेछ भने हो त्यो तल गोठहरू पाल्नु भएको छ नि, त्यो तल पर होइन। यो गोठ पाल्ने किसानहरूको चाहिँ वस्तुभाउ पनि अहिले चाहिँ तस्कर भन्नुहुँदो रहेछ उहाँले। अनि मैले सोधेको थिएँ के हो त्यो भनेको भन्दाखेरि चाहिँ उहाँहरूले अनि तस्कर भनेको चाहिँ उहाँहरूले चितुवा अनि वनकुकुर हुन्छ अरे यता, वनकुकुरलाई पनि भन्नुहुँदो रहेछ। अनि त्यसलाई चाहिँ तस्कर भन्नुहुँदो रहेछ होइन। त्यो लाग्छ अरे यो ठाउँमा। त्यो हुँदाखेरि सकेसम्म चाहिँ तपाईँहरूले गाइड लिएर हिँड्नुभयो भने चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई होइन। अब हुन त मैले यसो भन्ने हुँदाखेरि तपाईँहरूले मलाई पनि प्रश्न त गर्न सक्नुहुन्छ, त चाहिँ एक्लै हिँडेको जस्तो हौ भनेर। म एक्लै थिइनँ। यो तल तपाईँलाई देखाउँला, ऊ तल त्यो टेन्ट देख्नु भएको छ नि तल, त्यो अलिक धुमिल देखिएको छ। त्यो टेन्टसम्म चाहिँ मलाई मेरो साथीहरूले ल्याइदिनु भयो, यहाँको गाइड साथीहरूले। र उहाँहरूले विशेष इन्भाइट गरेर अथवा उहाँले निमन्त्रणा गर्नुभएपछि म यहाँ आएको थिएँ होइन। अब म फर्किँदैछु, बाटो देखाउँला अझै तपाईँहरूलाई बाटो। अहिले चाहिँ यहाँ गाडीहरू आउनलाई पूर्ण रूपमा बन्द रहेछ, किनभने बाटो एकदमै जोखिम भएको कारणले चाहिँ अहिले यो बन्द छ अरे। अनि देखिहाल्नु जोखिम, यस्तै जोखिमहरू धेरै छ, निकै ठाउँ अप्ठ्यारो पनि छ होइन। अब मोटरसाइकलको यात्रा त यस्तोमा निकै नै गाह्रो हुन्छ। अब यो चाहिँ कस्तो हुन्छ अरे भने तपाईँको त्यो ब्रिटिसको बेलाको गाडीहरू, ल्यान्ड क्रुजरहरू चाहिँ कुद्छ अरे, त्यसमा चाहिँ अलि सजिलो हुन्छ भन्नुहुन्थ्यो। अब ए यस्तो चाहिँ अब यस्तो ढुङ्गाबाट यस्तो अप्ठ्यारोबाट उकाल्नु पर्ने हुन्छ बाटो चाहिँ। ल यस्तै छ है। म निकै माथि आइपुगेको छु। अब यता यो सर्टकट हो कि के हो मैले कुरै बुझिनँ। यो कता जाने ठाउँ हो, अन्त गइन्छ होला फेरि। अब म यतैबाट बाटै बाटो गएँ। यहाँ चाहिँ तपाईँहरूले सकेसम्म अब गाइडलाई सँगै लिएर आउनुभयो भने चाहिँ सहज हुन्छ। यो बाटो यस्तै छ है, हेर्नुहोला। ल आमामामा, ए यो ठ्याक्कै सिमाना। यो चाहिँ म चाहिँ निकै माथि आइपुगेँ। नागी यस्तो छ है यहाँ, हेर्नु न। जस्तो अब यहाँबाट हेर्दा पनि होइन, यो चाहिँ पिलर, दसको चायाको पिलरहरू यिनीहरू सिमाना होइन। हो माथि डाँडामा पनि छ। अब म चाहिँ पछिबाट आएको, यहाँ सर्टकट बाटो छिर्दै छिर्दै आउने अलि छोटो। अब कस्तो हुन्छ भने सर्टकट छिर्नु भने चाहिँ तपाईँलाई करिब 2-2.5 घन्टै चाहिँ ज्यादा पर्छ अरे। त्यो हुँदाखेरि म चाहिँ छोटै बाटो आएँ अलिकति, अब छोटो बाटो नै हिँडौँ होइन। अब यो कस्तो छ भने म चाहिँ यो अगाडिको बाटो देख्नु पनि म जाने सर्टकट चाहिँ यो हो। अब यता पछाडि नागी तपाईँले देख्नुहुन्छ, अगाडि पनि नागी पछाडि पनि नागी, यता जता हेरे पनि नागी नै नागी छ। अब यो चाहिँ ठ्याक्कै तपाईँको मेरो मोटरसाइकल राखेको ठाउँ पुग्न चाहिँ अब एकछिन लाग्छ। त्यहाँ पुगिसके पछाडि चाहिँ म फेरि अर्को रुट समातेर तपाईँको चाहिँ चिवा भन्ज्याङ जाने भन्ने चाहिँ मेरो सोचाइ छ। हेरौँ कतिको सफल हुन्छ होइन। अब जाने सोच चाहिँ हो, तपाईँहरूलाई देखाउँ के कस्तो छ भनेर। अब गलेर गर्मीले हिँड्दाखेरि कास लागेर हैरान भएको छ। अब चट्ट जाने, अब मेरो बाइक राखेको ठाउँमा जाने, नुहाउने, त्यहाँ तातो पानी उपलब्ध हुन्छ। त्यहाँ नुहाइसके पछाडि चाहिँ अनि तपाईँको मेरो यात्रा कता हो भन्ने कुरा। अनि अर्को एउटा कुरा देखाएँ ल मैले तपाईँलाई। यहाँ हेर्नु न, लेकमा चर्ने बाख्राहरू। अब यो नागी हो, यो सबै नागीतिर यो तल जङ्गलतिर होइन बाख्राहरू चाहिँ मजाले चर्छ। अब म जाने बाटो चाहिँ यही हो। ओ त्यो गोठ हुँदै हुँदै उता निस्किन्छु म। अब यो सर्टकट बाटो तपाईँलाई मैले चाहिँ किनभने यो किन देखाएको नि, अब कतिपयलाई यो भ्लग मन पर्ला, कतिपयलाई मन नपर्ला, त्यो एउटा पाटो रह्यो होइन। तर के छ भने तपाईँ फालेलुङ अथवा सन्दकपुरबाटै फालेलुङ तिन सिमाना अथवा फालोट जे भने पनि होइन, त्यहाँ जान चाहनुभयो भने तपाईँ कताबाट जान सक्नुहुन्छ, तपाईँ चाहिँ कुन रुटबाट जान सक्नुहुन्छ भन्ने कुराहरू मेरो भिडियोले पनि तपाईँलाई चाहिँ मद्दत गरोस् भनेर मैले यो भिडियो लामो भए पनि निर्माण गरेको हो। हेरिदिनु होला मेरो भिडियोलाई कृपया तपाईँहरूले होइन। अब म हेर्नुहोस् है त्यो गोठको कहाँबाट छु ल। ए यो चाहिँ उ यहाँ रहेछ यसको मूल, त्योभन्दा माथि पानी छैन है। यहीँबाट यो मूल पलाएको रहेछ। ऊ त्यो अलिकति भत्का देख्नुभयो नि ठाउँ, त्यहीँबाट मूल पलाएको हो। यो कञ्चन पानी, यो पानी एकदमै शुद्ध अर्ग्यानिक जडीबुटीको रस होइन, प्रकृतिको रस। अब तपाईँले त्यो यो पानी चाहिँ हेवा खोला मिसिने रहेछ। अब यहाँबाट हेर्दा चाहिँ नि जति हेऱ्यो त्यति हेरिरहँ लाग्ने क्या, सबै चाहिँ तपाईँको अब जति तपाईँले हेर्नुहुन्छ त्यति हेरिरहनु पर्ने दृश्य होइन। ऊ अब पारी पारी हिमाल, पारी पारी हो तपाईँको सबै त्यो ठाउँहरू होइन। अनि म पुगेर आएको ठाउँ यसमा आइपुगेको चाहिँ हेर्नु ल, आज बिहान मैले तपाईँलाई सनराइज देखाएको डाँडो, यो पल्लो छेउको डाँडो हेर्नुभयो नि, यो गाउँ होमस्टेहरू छ त्यहाँ, त्यहाँबाट आएको यी चट्टै खर्कै खर्कै नागी नै नागी यतातिर। यी अब यो गोठको बाटो जाँदैछु म चाहिँ। गोठमा मान्छे कोही हुनुहुन्छ हुनुहुन्न, हिजो हामी उता जहाँ चाहिँ हुनुहुन्थेन, आज हुनुहुन्छ हुनुहुन्न। हेलो हेलो, कोही हुनुहुन्छ? को हुनुहुन्छ गोठमा? कता हुनुहुन्छ? ल भित्र हुनुहुन्छ? ल नमस्ते हजुर, नमस्ते। खोइ कता हुनुहुन्छ?
नमस्ते।
ल बसी बसाइ चल्दैछ।
हजुर हजुर।
ए अनि हिजो त हामी यो बाटो हिँडेको थियौँ, तपाईँ हुनुहुन्थेन, आज हुनुहुँदो रहेछ।
हजुर,
कहाँ जानुभएको थियो हिजो?
हिजो म बस्तुमा गएको थिएँ।
बस्तुमा।
हजुर, 14-15वटा।
कतिवटा छ बस्तु? चौरी?
हजुर।
ए ल, गोठको बसाइ मजै छ।
हजुर, म राम्रै छ।
अब मलाई चाराते पुग्न कति बेर लाग्छ?
थोरै लाग्छ, धेरै लाग्दैन।
अब पुग्न लाग्यो?
हजुर।
ए ल, पानी खाउँ न ल।
हुन्छ।
अनि कति वर्ष अगाडिदेखि चाहिँ गोठमा बस्दै हुनुहुन्छ?
म त लगभग 12-13 वर्ष भयो।
ए एक्लै बस्नुहुन्छ?
होइन, भाइ छ, भाइसँग।
दाजुभाइ बस्नुहुन्छ?
हजुर।
घर चाहिँ कहाँ हो?
मेरो प्राङ्बुङ।
राङपुङ।
हजुर।
ए ल है, समय दिनुभयो, धन्यवाद। ल ल म लाग्छु।
हुन्छ।
ल ल, के छुर्पीहरू पनि बनाउनुहुन्छ?
हुन्छ। हजुर, छुट्टी भन्दा नि अहिले फ्याक्ट्रीमा, चिज फ्याक्ट्रीमा।
ए चिज फ्याक्ट्रीमा पठाउनुहुन्छ दुध?
हजुर।
ए ल लागेँ ल म।
हुन्छ।
ल अब म चाहिँ यो गोठबाट निस्किएँ। अब यहाँ चाहिँ गोठहरू सबै यो काठले छाएको हुन्छ है, यतातिरको गोठहरू चाहिँ सबै काठले छाएको हुन्छ। अब यहाँबाट म सरर अब मलाई लगभग 20-25 मिनट लाग्छ होला हौ पर पुग्नु। अनि पर पुगेपछि त्यहाँको पनि म तपाईँलाई अझै भ्यू देखाउनेछु। अब के छ भने यो तपाईँहरू यतातिर आउँदा चाहिँ जस्तो हुन्छ नि एउटा, अब सबैजना कस्तो छ, बस्ने व्यवस्थाहरू छ कि छैन, खाने के कस्तो हुन्छ भन्दा चाहिँ यता कस्तो हुँदो रहेछ भने प्रायः प्रायः गोठस्टे होमस्टेहरू चाहिँ प्रशस्तै हुँदो रहेछ, बाटो बाटोमा भेटिने रहेछ। तर पनि हामीले चाहिँ तपाईँको अब सकेसम्म यहाँको स्थानीय लोकल गाइडहरूसँग चाहिँ तपाईँले समन्वय गर्नुभयो भने चाहिँ तपाईँलाई अब कहीँ पनि अप्ठ्यारो पर्दैन होइन। जस्तो कहाँ खाने, कहाँ बस्ने, आज कहाँ पुग्न सकिन्छ भन्ने कुराहरू। र यहाँ चाहिँ गाइडको कस्तो हुँदो रहेछ भने नेपाली टुरिस्टहरूलाई लिएर अब नेपाली पर्यटकहरूलाई उहाँले लिएर जानुभयो भने 1500 नेपाली, अनि जस्तो अन्य देशको भारततिरको पर्यटकलाई लिएर जानुभयो भने चाहिँ 1500 भारूदेखि 2500 भारूसम्म हुन्छ अरे उहाँहरूको। यहाँ हेर्नु न, यहाँबाट देखिने भ्यू चाहिँ, दृश्य चाहिँ कस्तो छ होला। म चाहिँ गलेर सुवासुवा म जाने बाटो यस्तो छ। यो चाहिँ सर्टकट बाटो। यो अब पछि चैत वैशाखमा चाहिँ एकदमै सुन्दर दृश्य हुन्छ अरे यहाँ। यो म चाहिँ यो सबै गुराँस भन्दै थिएँ होइन, गुराँस चाहिँ होइन अरे, अरू के पो नाम मलाई भन्दै हुनुहुन्थ्यो, मैले भुलेँ। र आज मैले यात्रा गर्ने बाटो चाहिँ म तपाईँलाई अलिक परतिरबाट डाँडाबाट देखाउनेछु। चिवा भन्ज्याङ भन्ने ठाउँ जाउँ कि भन्ने पनि सोचिरहेको छु। अब त्यो चाहिँ बाटो कस्तो छ बुझेर मात्रै जाने प्रयत्न गर्छु म, किनभने बाटो खराब छ भने त जान सकिन्न होइन, एकदमै टाढा हो, विकट ठाउँ हो त्यो फेरि। ए पछि चैत वैशाखमा चाहिँ यो सबै फुल फुलेको हुन्छ अरे, अनि हामी चाहिँ चट्टै यसरी बिचबाट हिँड्ने होइन। अब यस्तो दृश्य आज चाहिँ हिजो जति मौसम अलिक खुलेको छैन, हिजो चाहिँ साह्रै राम्रो खुलेको थियो होइन, आज चाहिँ अलिक कम्ती खुलेको छ मौसम पनि। ए यस्तो बाटो छ पुरै। म जाने चाहिँ अहिले ऊ त्यो परको रातो टिन देख्नुहुन्छ नि यतापट्टि माथि हरियो यता रातो, त्यहाँ जाने। र मैले तय गर्नुपर्ने यात्रा चाहिँ सम्भवतः मलाई जहाँसम्म लाग्छ यो साइडको यात्रा मैले तय गर्नुपर्छ होला। हेरौँ अब के कस्तो हुन्छ, म तपाईँलाई त्यो पनि देखाउनेछु भिडियोहरू होइन, त्यो एरियाको पनि। यो चाहिँ चट्टसँगले ए चौरी यहाँ चढ्दैछ। मैले मेरो बाइक चाहिँ ऊ त्यो यो अगाडिको घरमा छ। यो चाहिँ याक लज भन्दो रहेछ यसलाई, यहाँ छ। म यहाँ आइपुगेँ। हामी चाहिँ हिजो त्यो पर सन्दकपुरको छेउबाट हिँडेको थियौँ। अब घुम्दै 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 म यहाँ आइपुगेँ। ए चौरी हेर्नुहोस् है, यसरी चाहिँ यो चौरी चरिराखेको देख्न पाइन्छ होइन। ऊ तलतिर पनि अब यहाँ अलि माथितिरको नागीमा जाने हो भने त अब चाहिँ तपाईँको के अरे घोडाहरू पनि पाइन्छ होइन, तर अब त्यो माथि नागीमा गइएन। अब चट्टसँगले चाहिँ यहाँ तपाईँलाई मैले देखाएँ यताको दृश्य। यो चाहिँ नेपाल इन्डियाको ठ्याक्कै बोर्डर। यो चाहिँ फालुङ गाउँपालिकाको, यो फालुङ गाउँपालिकाको यो चाहिँ चाराते भन्ने ठाउँ। यसरी यहाँ चाहिँ होमस्टेहरू छ। यहाँ चाहिँ अब जस्तो तपाईँको पर्यटकहरू बस्ने ठाउँ होइन। अब चौरीहरू देख्नु भने ऊ माथि बसिरहेछ। ए टक्क म आइपुगेँ है। अब चाहिँ यहाँ यो चाहिँ तपाईँको चारातेको होमस्टे, यहाँ आइपुगेँ म। त्यहाँ अब यतातिर उतातिर चाहिँ परतिर इन्डिया, यो चाहिँ नेपाल हो। यो चौरी महोत्सव लाग्ने ठाउँ पनि यही परतिरतिर हो, यही एरिया हो होइन। चट्ट चाहिँ तपाईँलाई मैले यहाँको सम्पूर्ण कुराहरू देखाएँ। अब मेरो यात्रा चाहिँ आज यहाँबाट सम्भव भयो भने हेरौँ अब कतिको सम्भव हुन्छ होइन। म तपाईँलाई मेरो त्यो अर्को गन्तव्य पनि सम्भव भयो भने खिचेर देखाउँछु। ल अहिलेसम्म चाहिँ तपाईँहरूले मेरो भ्लग हेरेर इन्जोय गर्नुभयो। ल तपाईँलाई कस्तो लाग्यो होइन, अब कृपया तपाईँलाई लागेको प्रतिक्रियाहरू दिन नभुल्नु होला। साथै चाहिँ आगामी दिनमा पनि यस्तै यस्तै भिडियोको लागि जस्तो मेरो यात्रा साथै चाहिँ एग्रिकल्चरल भ्लगको लागि चाहिँ कृषि सम्बन्धी भिडियोहरूको लागि मलाई चाहिँ सपोर्ट गरिदिनु होला र मेरो च्यानलमा त्यस्तो भिडियोहरू देख्न सक्नुहुन्छ। ल म आइपुगेँ। ल हेर्नुहोस्, यो चाहिँ ठ्याक्क तपाईँलाई मैले देखाएँ। यसले अब यो भागसम्म गएपछि देख्नु पनि यसरी तपाईँले ए ल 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 हेर्दैछ है, देख्नुभयो नि। यो चाहिँ तपाईँले चट्ट देख्न पाउनुहुन्छ। ल ल हेर्नुहोस्, मेरो पछाडि टक्क चौरीहरू, यो ऊ पर पनि बसिरहेछ, चौरीतिर पनि छ, अनि ऊ परतिर पनि चरिरहेछ होइन, घोडाहरू चरिरहेछ त्यहाँ चाहिँ। यो ठाउँ चाहिँ यस्तै छ क्या, यहाँ सबै तपाईँले दृश्यावलोकन गर्नको लागि चाहिँ एकदम आनन्दको एकदम स्विट ठाउँ हो क्या, एकदम राम्रो ठाउँ यो है त। तपाईँ पनि आउनु होला। ल ल बाई बाई।